खालको गतिविधि भएको छ कि भन्ने कुराहरू छ, त्यस्तो खालको रिपोर्टहरू आइरहेको छ। यदि त्यो हो भने पनि अब चाहिँ त्यसो नगरिदिनु होला। हामी सबै नेपाली हौँ। अब हामी सबै नेपाली चाहिँ अब निष्पक्ष र धाँधली रहित चुनाव हुँदैछ। यहाँहरूका जोसुकैका राजनीतिक आकांक्षाहरू छन् होला, चुनावमा अब परीक्षा दिनुहोस्, निर्वाचनको परीक्षा दिनुहोस्, आउनुहोस्, त्यो बाटोबाट हिँडौँ। अब कसैले कसैलाई चाहिँ धाक धम्की दिने, हमला गर्नुपर्ने परिस्थिति छैन। यदि त्यस्तो भयो भनेदेखि त्यो कानुन विपरीतको क्रियाकलाप हो। त्यसलाई चाहिँ गृह प्रशासनले सम्बोधन गर्छ। मैले तत्तत निकाय, तत्तत सङ्गठनहरूलाई मैले यो कुराको जानकारी गराउँछु। यो कुराको मैले आवश्यक निर्देशन पनि दिनुपर्ने ठाउँमा दिन्छु। यो सम्बन्धी बैठकहरू भइरहेको हुन्छ, त्यो बैठकहरूमा पनि यो एजेन्डा राख्छु। यहाँहरूलाई म आश्वस्त पार्न चाहन्छु, यहाँहरूसँगै छु यो विषयमा।
दिन दहाडे खुकुरीले काट्छु भन्दैछन्, के हो, के छ?
ठोस निर्णय नै के गर्नुपर्छ भन्ने छ?
त्यो निर्णय चाहिँ केही समितिहरू छन् त्यहाँ सुरक्षासँग सम्बन्धित, त्यसमा अब हामीले त्यो कुरा विषयवस्तु राख्छौँ।
पत्रकारहरू असुरक्षित छन्, खुकुरीले काट्छु भन्ने आइरहेछ।
त्यहाँबाट निर्णय भयो भने देशभरि नै यो जान्छ, देशभरि नै अब सुरक्षा।
किन हमला भइरहेको छ?
हजुर।